तपाईँले हेर्नुभयो भने इभन 48 सालको इलेक्सनसम्म नै मधेसमा कङ्ग्रेसको व्यापक सपोर्ट थियो, व्यापक सपोर्ट थियो, अलमोस्ट सबै सिट जितेको हो कि। किन भन्दाखेरि धेरै मान्छेहरूले they wanted to support Congress so that there will be a much better relationship between land ownership and land cultivation भनौँ न, होइन। त्यो सेन्समा चाहिँ त्यो भयो। अनि पश्चिममा पनि भीमदेव पन्तहरू, भीमदत्त पन्त होइन, भीमदत्त पन्तहरू उहाँहरूको चाहिँ फार्मरको क्रान्ति सुरु भयो कि यो मतलब कृषकहरूको बिहाफमा, होइन। सो र संसारभरि नै त्यो बेलामा फेरि कस्तो भने कम्युनिजमको एकदमै प्रभाव भएको बेला भयो। त्यसले गर्दाखेरि जस्तै चाइनाको कम्युनिजम र रसियाको कम्युनिजममा डिफ्रेन्स छ कि रसिया चाहिँ इन्डस्ट्रियलिस्टहरूको अगेन्स्टको विद्रोह थियो, होइन। वर्कर र जस्तो मार्क्सको जुन कम्युनिस्ट मेनिफेस्टोहरूमा तपाईँले हेऱ्यो भने वर्कर र फ्याक्ट्री ओनरको बिचको रिलेसनसिप नै उनीहरूको द्वन्द्वको मेजर रिजन छ नि त। बट चाइना वाज डिफ्रेन्ट। जुन माओ सेतुङले 1949मा आन्दोलन गरे भनेको 6 सालमा ठ्याक्कै हाम्रो राणा शासनको आन्दोलन बेला होइन, चाइनाको आन्दोलन भनेको रसियाभन्दा क्वालिटेटिभली किन डिफ्रेन्ट भन्दाखेरि त्यो चाहिँ ल्यान्ड पिजन्टहरूले भनौँ न किसानहरूले गरेको आन्दोलन थियो। चाइनामा किसानहरूले गरेको गुरिल्ला मुभमेन्ट हो।
सो किसानहरूले ल्यान्ड ओनर्सको अगेन्स्टमा गरेको।
Exactly.
Okay okay.
and so यदि there was very high likelihood र इनफ्याक्ट काठमाडौँमा त कम्युनिस्टहरू पपुलर भएको पनि थियो होइन, 9 सालमा तपाईँलाई थाहा नै छ, इलेक्सनमै पनि उनीहरूको राम्रो प्रेजेन्स थियो। त्यो भएको हुनाले किसानको मुद्दा चाहिँ त्यो बेलामा नन ट्रिभियल मुद्दा थियो। यदि कङ्ग्रेसले नउठाएको भए somebody else would have raised the issue, होइन। ल्यान्ड ओनरसिप र ल्यान्डको कल्टिभेसनको मुद्दा। र फ्रेङ्कली त्यो राणाहरूसँग तपाईँ आर्मी र पावर नभइसकेपछि there was no way they could hold on to that much land.
So basically चाहिँ यहाँ हुन लागेको कन्फ्लिक्ट या उठ्न लागेको जुन आवाज थियो, it's basically जसले चाहिँ ल्यान्ड कल्टिभेट गरिरहेछ ऊप्रति चाहिँ त्यो ल्यान्ड बिलोङ हुनु पऱ्यो भनेर।
Exactly होइन। धेरै नेपालीहरू गरिब भयो त्यो बेला त एभरेज ल्यान्ड होल्डिङ चाहिँ कति 1.5 हेक्टर थियो भनेर भन्छ भन्नु चाहिँ त्यो बेलामा, होइन। तर पनि प्रोडक्टिभिटी एकदमै लो थियो, मान्छेले त्यो प्रोडक्सनबाट सर्भाइभ गर्नु सक्दैन थियो। र अगेन मैले भने 90 सालतिर 90को दशकमा चाहिँ फेरि बिगटी उनीहरू त्यो ल्यान्डको ट्याक्स बढाइदिएको थियौँ, हामीले रिभाइज गरेको थियौँ तराईमा मात्रै, होइन,
And Congress was in that side, त्यो साइडमा against that, या किनभने Congress is usually capitalism नै हो।
against that, against land, होइन भनेको against raising the land tax, होइन त्यसमा।
Okay,
र Congress was not capitalist by the way. Congress is a socialist party. Nepali Congress is not a capitalist party, it's a socialist party, होइन। अनि 2008 सालमा चाहिँ अनि यो सबै तराईको अनसर्टेन के अरे यो अनरेस्टहरूलाई पनि एड्रेस गर्ने गरेर भूमि जाँच कमिसन एउटा स्टार्ट गरौँ र ल्यान्ड ओनरसिपको इस्यु के छ भनेर हेरौँ भन्ने चाहिँ 8 सालमा सुरु भयो। र त्यसपछि काठमाडौँमा पनि मोहीहरूको लगत लिन चाहिँ सुरु गरियो। ठ्याक्कै मोही र तलसिङको रिलेसनसिप के छ, होइन, ल्यान्ड ओनर र ल्यान्ड कल्टिभेटरको रिलेसनसिप के छ, त्यसैले त डेटा चाहियो भनेर सुरु गरियो, होइन। त्यसपछि तपाईँको के भने इभन 9 सालमा हामीले 14 सदस्यको एउटा चाहिँ भूमि सुधार कमिसन भनेर ल्यान्ड रिफर्मको चाहिँ एउटा सुरु गर्ने भन्ने भयो, होइन। यसको चाहिँ कस्तो भने त्यो इन्टरनेसनल वातावरण पनि त्यसैको पक्षमा छ, ल्यान्ड ओनरसिपको रिफर्म गर्नुपर्छ भनेर। अनि त्यो बेलामा धेरै इस्युहरू थियो जसले चाहिँ त्यो पुस्ट गभर्मेन्ट टवार्ड्स it के। अनि त्यही बेलामा 12 सालमा एउटा महेन्द्रले चाहिँ 13 सूत्रीय योजना घोषणा गरेका थिए। त्यसमा अरू कुराभन्दा म एउटा कुरामा चाहिँ तपाईँलाई एकदम याद दिलाउन चाहन्छु, होइन। त्यो चाहिँ के भन्दाखेरि शाह राजाहरूले लामो समयसम्म चाहिँ एउटा ट्याक्स इन्ट्रेस्ट रेटलाई चाहिँ स्ट्यान्डर्ड मानेको थिए कि 10% इन्ट्रेस्ट रेट चाहिँ राम शाहले सुरु गरे पहिला 400 वर्ष अगाडि गोर्खामा। So Mahendra reiterated its commitment, होइन, its government's commitment to 10% interest rate. त्योभन्दा बढ्ता भयो भने चाहिँ त्यो चाहिँ युजुरी भयो, त्यो चाहिँ के भन्छ, त्यो चाहिँ शोषण भयो, होइन।
so was that like upper ceiling कि फिक्स नै थियो 10% भनेको चाहिँ?
Upper obviously nobody would charge 9% if they can charge 10%, होइन। तर त्योभन्दा बढ्ता भने चाहिँ युजुरी भयो भन्ने, होइन। अनि कोअपरेटिभ ब्याङ्कहरू सुरु गर्ने भनेर भन्यो। तर 12 साल चाहिँ एउटा अर्को पनि इन्ट्रेस्टिङ के छ भने त्यो अराउन्ड त्यो टाइममा सहकारी मुभमेन्टहरू अगाडि बढाउनु भन्ने थियो। कस्तो छ भने किसानको मुद्दा नेपालमा तपाईँले हेर्नुभयो भने हामीले यो नेपाल देश बनाएपछि गोर्खालीहरूले विस्तार गरेपछि नेपाली देश त हामीले अब जुद्ध शमशेर पाला मात्रै नाम राख्यौँ। त्यसो भने त्यो तराई चाहिँ बडा ब्रुटल ठाउँ थियो कि, अब जङ्गल भएको, व्यापक गर्मी होइन, सर्प भएको, लामखुट्टे भएको जम्मै थियो नि त। It was tough place होइन। सो जङ्गबहादुरको पालामा पनि उनीहरूले त्यो नयाँ मुलुकको हातमा परेपछि जो नयाँ जुन जुन दासहरू जो कुमारहरू चाहिँ नयाँ मुलुकमा गएर कल्टिभेट गर्छ उनीहरूलाई फ्री बनाउने भन्ने रेगुलेसन गरेको थियो। अनि किसानहरूलाई कस्तो भने किसानहरूले त्यहाँनिर कसैले ल्याएर मान्छे खेती गराउँछ जमिनदारहरूले भने उनीहरूलाई 10% जति टेन्टेटिभली 10% जति चाहिँ जग्गा बिर्ता दिने पोलिसीहरू पनि थियो। हामीले तराईमा खेती गराउन व्यापक दुःख गरेको छ कि सयौँ वर्षसम्म। अनि धेरै इन्डियाबाट सकेसम्म मान्छे ल्याएर काम गराउँ भन्ने पनि थियो त्यो बेलामा। त्यसको लागि चाहिँ इन्सेन्टिभहरू बनाइएको थियो तराईमा, पुरै तराईमा, किनभने त्यो जङ्गल ब्रुटल ठाउँ थियो नि त। पूर्वी तराई चाहिँ लिटल बिट कल्टिभेटेड थियो होइन। अनि जङ्गबहादुरको पालामा पनि के थियो भने किसानहरूलाई कसैले चाहिँ बिउ देऊ, खाने केही देऊ होइन, 2-3 वर्षमा ट्याक्स नलाग्ने गराऊ र यसलाई जसरी हुन्छ कल्टिभेट गराऊ, जति धेरै कल्टिभेट गर्यो त्यति सरकारले मालपोत आउने भयो, ट्याक्स पैसा आउने भयो नि त। त्यो भएको हुनाले अनि 12 सालमा आएपछि यसको नयाँ भर्जन के भन्दाखेरि सहकारी ब्याङ्कहरू, सहकारी मुभमेन्टहरू अगाडि सुरु गरौँ भन्ने भयो होइन। अनि त्यसमा तपाईँलाई मैले लास्टमा पनि भनेको थिएँ, अमेरिकनहरूसँग हामीले हेल्प गरायो र अमेरिकन्सहरू पनि इन फेभर अफ कोअपरेटिभ्स। अनि जुन 13 सालको पहिलो पञ्चवर्षीय योजनाबाट चाहिँ हामीले जब चितवनमा सुरु गर्ने भनेर भन्यौँ, हामीले सेटलमेन्टहरू सुरु गर्ने भन्यौँ, अनि त्यहाँनिर चाहिँ त्यही सहकारीहरू त्यहीँबाट सुरु भयो। फर्स्ट सहकारी भनेको बखान सिंह गुरुङले चाहिँ शारदा नगरमा सुरु गरेको सहकारीलाई भन्छौँ कि। मेन सहकारी के भन्दाखेरि किसानलाई चाहिँ एक्सेस टु क्रेडिट होस् भनेर। किसानको एक्सेस टु क्रेडिटको मुद्दा चाहिँ नेपालमा एकदम सिरियस थियो। त्यो एटलिस्ट तपाईँले हेर्नु भने जुद्ध शमशेरको पालामा एउटा सर्वे गरेको थियो यो विजय शमशेरहरू अस्ति बित्नुभयो नि हाम्रो सत्यमोहन जोशीहरू, उहाँहरूको इन्भल्भ भएको अर्गनाइजेसनले। अनि उनीहरूले नेपालभरिको सर्वे गर्दाखेरि के देख्यो भने पहाडको मान्छेहरू नेपालीहरू सबै चाहिँ एकदम हाई ट्याक्स के अरे इन्ट्रेस्ट रेटले गर्दाखेरि पीडित भएको छ कि। तपाईँले बस्नेको उपन्यास पढ्नु भएको छ हाम्रो लीलबहादुर थापाले, यसमा it's very famous novel होइन। त्यसमा चाहिँ पहाडमा कस्तो छ भने अर्डिनेरी फ्यामिलीहरू तिनीहरू बसिरहेको हुन्छ, अनि एक दुईवटा इकोनोमिक सक हुन्छ होइन। अनि उनीहरूले बोरो गर्नु पऱ्यो, बोरो गरेपछि त्यो तिर्न सक्दैनन्, अनि उनीहरूले भएको अब भनौँ न सबै घरखेत छोडेर अनि उनीहरू मुगलान पस्छन्, इन्डिया पस्छन्। सो नेपालीहरू यति दुःख गरे त्यो बेलामा पहाडबाट। जुद्ध शमशेरहरू they were under illusion कि एभ्रिबडी वाज फाइन, तर गएर हेर्दाखेरि के भने त्यो बेला त ब्याज यति हाई, सुके ब्याज, ढ्याके ब्याज, यस्तो यस्तो कि सुके ब्याज भने तपाईँलाई थाहा छ 100 रुपियाँको एक दिनको एक सुका भनेको लगभग एक वर्षमा डबल हुने। त्यस्तो ब्याज लगाएपछि तपाईँले ल घरमा तपाईँको दुःख पऱ्यो, छोरीको बिहा गर्नु पऱ्यो, ह्यान त्यान केही भयो, तपाईँ 200 रुपियाँ लिनुभयो भने अर्को वर्ष you have to pay 400 rupees. तर what you get 400 rupees? Suppose त्यही वर्ष बाढी आइदियो तपाईँको खेतमा, तपाईँको अन्न नै राम्रो भएन, you don't have 400 rupees होइन। अनि त्यो भएपछि त्यो बेलामा के थियो भने तपाईँको बजार पनि थिएन, ठुलो बिजनेस गरेर पैसा कमाउनु भन्ने पनि भएन होइन। कहाँ छ त अपर्च्युनिटी? तपाईँको केही अन्नै पनि उत्पादन गऱ्यो भने पनि, तरकारी उत्पादन गऱ्यो भने बाटर गर्ने, एउटाले अर्कोलाई दिने, अर्कोले दिने। So cash was very rare कि त्यो बेलामा। हाम्रो इकोनोमीमा 17 सालमा पनि मार्केटमा 4 करोड रुपियाँ फ्लोट गरेको छ उनीहरू भन्ने थियो कि हामीसँग धेरै पैसा थिएन। पैसा नभएको इकोनोमी, नन मोनिटाइज्ड इकोनोमीमा पैसा लिनुलाई मान्छेहरू इन्डिया गयो। इन्डियामा गइसकेपछि त्यहाँनिर कोइला खानीमा काम गरे, एकदमै गोता खाएर बसे, कोही लड्न गयो मरे होइन, कोही रिक्सा चलाएर बसेछ, कोही मुर्दा पोलेर बसेको छ। नपढेको गोर्खालीहरू इन्डिया गएर गर्ने काम के थियो त्यो बेलामा? कोही पहाड खोपेर बसेका छन्। तपाईँ आजसम्म नि बर्मासम्म देख्ने नेपालीहरू त्यही त हो नि, पहिला सुरुमा दुःख पाएर गयो। अब त्यहाँ गइसकेको नेपालीलाई फर्केर किन आउनु पऱ्यो? अलिअलि जमिन त्यहीँ छ, फर्केर आएर नि उसो पहाडमा त केही पाउँदैन होइन। त्यो भएको हुनाले धेरै नेपालीहरू चाहिँ इन्डिया गयो, तर जति दुःख पायो नि त्यहीँ बसेर देखियो कि, किनभने फर्केर आएर यहाँ जम्मै पैसा ल्याएको सबैलाई तिर्नुपर्ने भयो। त्यो सेन्समा चाहिँ एक्सेस टु क्यापिटल फार्मरहरूलाई एकदमै गाह्रो थियो, किसानहरूलाई चाहिँ एक्सेस टु क्यापिटल एकदमै समस्या भएको थियो। सहकारी मुभमेन्ट चन्द्र शमशेरहरूले चाहिँ त्यो एड्रेस गर्न तेजारथ अड्डाबाट अलिकति बोरोइङ फेसिलिटीहरू स्पेसली कर्मचारीहरूलाई चाहिँ थियो होइन। अनि त्यसपछि जुद्ध शमशेरको पालामा चाहिँ एक दुईवटा नेपाल ब्याङ्क लिमिटेड सुरु गरे हो।
त्यसपछि के ल्यान्ड ब्याङ्क के भ्यार्गिज ब्याङ्क के भन्थ्यो उनीहरूले होइन, त्यो सर्टेन अलिअलि सुरु गर्न लाग्यो एक्सेस टु क्यापिटलको लागि भनेर। तर we needed much more than that होइन। The problem was way too serious होइन to be handled by that kind of solution होइन। त्यसपछि सहकारी मुभमेन्टको चाहिँ एउटा मेन के थियो भन्दाखेरि किसानहरूलाई एक्सेस टु क्यापिटल अलिकति फेसिलिटेट गरौँ भन्ने थियो। सो यो चाहिँ 2010को दशकको हो, तर ल्यान्ड पनि डिस्ट्रिब्युट गर्नुपर्ने भयो। अब ल्यान्ड चाहिँ केही मान्छेको कब्जाबाट निकालेर we give it to them so that they don't have to pay back होइन। अधियामा गरेको सबै यो ट्याक्सहरूबाट सबै फ्री गरिदिउँ। जस्तो 8 सालको बजेटको पहिलो काम के थियो भने बिगटी खारेज 12.5% मालपोतमा चाहिँ कस्ट घटाइदिएको थियो कि, because it came after revolution नि त। त्यो भएपछि 7 देखि 17को तपाईँले हेर्नुभयो भने ल्यान्डमा भएको रिफर्ममा चाहिँ अरू 16 सालमा अनि जतिखेर बीपी कोइरालाको सबभन्दा मेजर, किन BP Koirala became so popular होइन, अलमोस्ट तपाईँ अब मलाई थाहा छ कि 47 सालमा यदि बीपी जिउँदो भएको भए फेरि उहाँ नै प्राइम मिनिस्टर बन्नुहुन्थ्यो कि। He was very very popular figure त्यो बेलामा। किन भन्दा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। 16 सालको जेठको मसान्ततिर, जेठको सेकेन्ड हाफमा चाहिँ उहाँ प्राइम मिनिस्टर बन्नुभयो। असारमा पार्लियामेन्ट बस्यो, असोजको मिड असोजसम्म चाहिँ उहाँले बिर्ता उन्मूलन ऐन पास गरिसक्नु भएको थियो कि। सो मान्छेहरूको हजारौँ बिघा जग्गा चाहिँ लुटियो। आज कस्तो छ भने 3 महिनामा त आजकल त मन्त्री परिषदै बन्दैन। एउटा धनी मानिलाई असर पार्ने डिसिजन गर्न राज्यहरू सक्दैन, बुझ्नु भएन। अहिले त यो हामीहरू त होइन, मतलब इफिसियन्सीको हिसाबले चाहिँ nowhere close to BP Koirala. त्यो बेला पनि यहाँ त सजिलो थिएन नि, सबै मान्छे सबभन्दा धनी सबभन्दा पावरफुल मान्छेहरू काठमाडौँमा थिए होइन। उनीहरूको जग्गै चाहिँ हरण गर्न सक्नु भने त जोक भएन नि त।
So how was he able to make such bold decision त्यतिखेर?
He was a aggressive man, he was very aggressive man. BP Koirala was very aggressive man. तपाईँले एउटा कुरो के याद गर्नु भने महेन्द्रले 1-2 महिना यताउता दिल्ली डेली गरे, तर मङ्सिरमा चाहिँ पास गरिदिए। त्यसपछि विदिन 1 इयर बीपीलाई निकालिदिए। बीपीलाई निकालेपछि 8 वर्षसम्म सुन्दरी जलमा मुद्दा नचलाइकन राख्यो। He didn't even have a courage to file a case against BP Koirala, Mahendra. 8 वर्ष होइन। त्यही भएर चाहिँ जम्मा 1.5 वर्ष हो, दुई तिहाईको सरकार ल्याएको मान्छे 1.5 वर्षमा निकालिदिएर सुन्दरी जलमा 8 वर्ष हालिदियो। क्यान्सरको पीडित हुनुहुन्थ्यो त्यो बेला पनि बीपी कोइराला। तर एउटा के भन्दा BP was a philosophical man. You read his book and you realize कि his level of intelligence, जुन तपाईँलाई थाहा छैन उहाँको साहित्यमा पनि जुन थियो त्यो चाहिँ पञ्चायतकालमा पनि युनिभर्सिटीहरूमा पढाउँथ्यो कि भेरी डिप। अहिले पढ्नु हो भने it's very satisfying. The man knew कि his actions will be judged by history and he will be remembered in the history होइन। र अपर्च्युनिटी भन्ने कुरो दोहोऱ्याइ तेह्राइ आउँदैन। So when you have opportunity you make history.